पोलेको पिरो हाकु छोइला आज म हजुरहरूलाई घरमै सजिलैसँग बनाएर देखाउँदैछु। यो हाकु छोइला चाहिँ मैले घरमै ग्यासमा पोलेर देखाउँदैछु एकदमै सजिलो तरिकामा। यसको लागि मैले 500 ग्राम बफको मिटलाई लिएकी छु। मैले राम्ररी पखालेँ र यसरी लामो लामो स्ट्राइप्स गरेर काटेँ। त्यसपछि यसैमा मैले नुन 1 चम्चा जति सानो चम्चाको, त्यसपछि बेसार आधा चम्चा, रातो धुलो खुर्सानी 1 चम्चा जति र तोरीको तेल 2 चम्चा जति राखेर मजाले मोल्नुपर्छ। हामीले एटलिस्ट 5-6 मिनट चाहिँ यसलाई मोल्नुपर्छ। छोइला बनाउनुभन्दा अगाडि चाहिँ हामीले साबुन पानीले मजाले दुईवटै हातलाई धुनुपर्ने जरुरी हुन्छ, किनभने आज हामी हातको युज गर्छौँ है। यो चाहिँ चम्चाले मिक्स गर्नुभन्दा पनि हाकु छोइला चाहिँ हातले मोल्ने एकदमै मिठो हुन्छ। यो नेवारी हाकु छोइला हो है। यसलाई मजाले अब म्यारिनेट गरेर छोपेर 1 घन्टा चाहिँ राख्नै पर्छ है। फ्रिजमा राख्नु भए पनि हुन्छ, रुम टेम्परेचरमा राख्नु भए पनि हुन्छ। र यसलाई राखिसकेपछि हामीलाई मसलामा चाहिन्छ आधा चम्चा जिरा, 1 चम्चा जति धनियाँको दानाहरू र साथसाथै हामीलाई चाहिन्छ टिमुर 6-7 वटा र धनियाँको केही पत्ताहरू। यो सानो सानो चेरी टोमेटो छ भने चाहिँ 6वटा लिनु होला, ठुलो हो भने 3टा गोलभेडा, रातो खुर्सानी 4वटा र हरि खुर्सानी 3वटा र खुर्सानी चाहिँ एक थरी मात्रै युज गर्नु भए पनि हुन्छ। र लसुनको पोती 5-6वटा, अदुवा 11 ग्राम जति र एउटा प्याजलाई लामो लामो सेप गरेर काटेँ। प्याज चाहिँ अप्सनल हो। र मेन चाहिने भनेको यो भुटेको तोरीको तेल हो है, रोस्टेड मस्टर्ड ओइल पनि भनिन्छ। र सुरुमा मसलामा यसरी रातो खुर्सानी, धनियाँ, जिरा र टिमुरलाई हल्का भुट्छौँ हामीले आधा मिनट जति है। भुट्नुभन्दा अगाडि कराईलाई राम्ररी तताउनु होला प्यानलाई। र यसमा चाहिँ गोलभेडामा थोरै तेल लगाउँदैछु मैले है। यो चाहिँ पोल्नको लागि हो। कुनै पनि चिज पोल्नुभन्दा अगाडि चाहिँ यसरी थोरै तोरीको तेल लगाउनु भयो भने टेस्ट अझै मिठो आउँछ है। र त्यसपछि चाहिँ यसलाई चाहिँ एकछिन सेलाउनलाई राखिदिएँ। अब म गोलभेडालाई पोल्दैछु। गोलभेडा पोल्न पनि एकदम सजिलो छ। यो ग्यासको जुन छ नि, ग्यासमै यसरी मजाले पोल्न सकिन्छ। यसलाई पोल्न लगभग 2 मिनट जति लाग्छ है। एकदम ओल्टाइ पोल्टाइ गरेर मजाले पोल्नु होला यसरी है। यसको स्किन चाहिँ म निकाल्दिनँ, बार्बिक्युड फ्लेभर आओस् भनेर। अब यो मासुलाई चाहिँ तबसम्म मात्रै पकाउँछौँ जबसम्म यसको पानी सुक्दैन है। यसो गऱ्यौँ भने चाहिँ हाम्रो ग्यास पनि फोहोर हुँदैन। लगभग 6-7 मिनटमा चाहिँ यो पानी पुरै सुक्छ है। यो चाहिँ हामीले यसो गऱ्यौँ भने चाहिँ ग्यासहरू पनि फोहोर हुँदैन र 6-7 मिनटमा यत्तिको हुन्छ। र अब मसला तयार गर्दैछौँ। मसला चाहिँ अघि हामीले जुन भुटेको मसलालाई पिस्दैछौँ है। यसरी खलमा पिसेर हाकु छोइलामा राख्यौँ भने एकदम मिठो हुन्छ। हजुरहरूले डाइरेक्ट मिक्सरमा पिस्नु भए पनि हुन्छ, तर मलाई चाहिँ खलमा कुटेको मसला एकदमै मिठो लाग्छ। र खास गरेर यो भुटेको रातो खुर्सानीको टेस्ट चाहिँ हाकु छोइलामा एकदम मिठो आउने गर्दछ। र यसैमा लसुन अदुवा पनि राखेर मजाले पिस्दैछु है। यो पुरै धुलो पिठो चाहिँ भइराख्नु पर्दैन, हल्का दरदरा राख्नु भए पनि हुन्छ। लसुन अदुवा पनि यसले अझै मिठो फ्लेभर दिन्छ हाम्रो हाकु छोइलामा। हाकु छोइला बनाउन चाहिँ एकदम सजिलो पनि छ है। र खास गरेर उसिनेर बनाएको छोइला भन्दा पोलेर बनाएको छोइला एकदमै मिठो हुन्छ। तर आजकल चाहिँ हामीसँग पोल्ने सुविधा हुँदैन घरमा, त्यही भएर मैले चाहिँ यस्तो तरिकाले बनाउँदैछु। एकदमै सजिलो छ। आफूले घरमा एकचोटि ट्राई गरेर चाहिँ आफ्नो अनुभव चाहिँ कमेन्ट सेक्सनमा लेख्नुहोला है त। र अब मैले अर्को भिडियो के को बनाउँदा ठिक होला, यदि हजुरहरूको कुनै आइडिया छ भने पनि सेयर गर्न सक्नुहुन्छ। र यो मासुलाई चाहिँ एकैछिन सेलाइसकेपछि म पोल्नलाई यसरी झिरमा उन्दैछु, हेर्नुहोस् है त। यो चाहिँ एकैचोटि धेरै नराख्नु होला, दुईटा दुईटा गरेर मात्रै पोल्नु होला है। एकैचोटि धेरै राख्ने पनि होइन। र ग्यासमा पोल्न एकदमै सजिलो पनि लाग्छ मलाई चाहिँ है। र यो पोल्दाखेरि चाहिँ उल्टाइ पल्टाइकन मजाले पोल्नुपर्ने हुन्छ हामीले। हेर्नुहोस् त, यसरी उल्टाइ पोल्टाइकन मजाले पोल्दाखेरि एकदम मिठो बास्ना पनि आउँछ, बार्बिक्युड फ्लेभर पनि आउँछ है। र यो हाकु छोइलामा चाहिँ हजुरहरूले चाहनुभयो भने कागतीको रस 2 चम्चा पनि राख्न सक्नुहुन्छ। मैले आज चाहिँ कागतीको रस राख्दिनँ, यो चाहिँ एकदम पुरानो शैलीमा बनाउँदैछु, नेवारी स्टाइलमा है। यसरी मजाले पोल्दै जानुहोला, डढ्न चाहिँ नदिनु, पुरै कालै गरेर है। यसरी पोल्दै जाँदाखेरि मजाले पाक्छ। र यसमा कुनै चिल्लोहरू पनि छैन है, चिल्लोहरू मैले अघि नै निकालिसकेँ। हामीले शुद्ध तोरीको तेलले लास्टमा यसलाई मजाले मोल्छौँ।
र यतिको भइसकेपछि चाहिँ मैले सबै मिटहरूलाई निकाल्दैछु। अब यसलाई मजाले आफूलाई जुन सेपमा मनपर्छ त्यही सेपमा काट्नुहोला। मैले चाहिँ सानो सानो पिस गरेको छु है। मासु मजाले भित्रैसम्म पाकिसक्यो, हेर्नुहोस् त, पिङ्क पिङ्क कलरको देखिन थालिसकेको छ। र यसरी म्यारिनेट गरेर पोल्दाखेरि चाहिँ एकदमै मिठो बास्ना पनि आउँछ है। छोइला भनेको चाहिँ साध्ने बित्तिकै खायौँ भने अझै मिठो हुन्छ है। र यसलाई चाहिँ राखेँ नुन आधा चम्चा, नुन हामीले अघि पनि राखिसक्यौँ। र यसरी गोलभेडालाई पनि राखेँ, स्किन मैले निकालेको छैन, बार्बिक्यू फ्लेभर आओस् भनेर। प्याजलाई पनि राखेँ र साथसाथै अघि खलमा कुटेको मसलालाई पनि राखेँ र धनियाँलाई पनि राख्दैछु, हरियो खुर्सानीलाई पनि राखेँ। हरियो खुर्सानी चाहिँ अप्सनल हो, तर छोइलामा हरियो खुर्सानी राख्यौँ भने एकदमै मिठो पनि हुने गर्दछ। नुन खुर्सानी आफ्नो टेस्ट अनुसार राख्न सक्नुहुन्छ। र मेन भनेको यो भुटेको तोरीको तेल हो। यो छैन भनेदेखि तोरीको तेललाई मजाले तताएर सेलाएर पनि राख्न सक्नुहुन्छ। र यसलाई मजाले हातले, एकदम सफा हातले 5-6 मिनट चाहिँ मोल्नुपर्छ है त। मोल्ने बित्तिकै खानुभयो भने अझै मिठो हुन्छ छोइला चाहिँ है। यसलाई हजुरहरूले खाना रोटी, नान, परौठा जेसँग खानुभए पनि हुन्छ, तर मेन चाहिँ चिउरा र ड्रिङ्क्ससँग खाँदाखेरि एकदमै यम्मी हुन्छ। हजुरहरूले मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। साथसाथै यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर पनि गर्न सक्नुहुन्छ। र 10मा कति दिनुहुन्छ त मेरो भिडियोमा कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला है त। र यसरी मजाले एकदमै पुरानो स्टाइलमा नेवारी हाकु छोइला पोलेकोवाला घरमै तयार गर्न सकिन्छ। Thank you so much for watching. Happy cooking. Bye bye.